प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध माओवादी केन्द्र, नेपाली कांग्रेस र 3 सिट भएको नेकपा संयुक्तले प्रधानमन्त्री विरुद्ध व्यवस्थापिका संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेसँगै दलहरूबीच सरकार ढाल्ने र बनाउन समीकरण सुरु भएको छ। दलहरूले गरेको सत्ता समीकरणमा हालसम्म अविश्वासको प्रस्तावको पक्षमा कांग्रेसको 207 मत, माओवादी केन्द्रको 82, संघीय फोरमको 15, तमलोपा 11, सद्भावना पार्टी 6, नेकपा संयुक्तको 3, तमसपा 3, रामसपा 3, थरुहट तराई पार्टी 2, थरुहट मञ्च 1, फोरम गणतान्त्रिक 1, नेपाल राष्ट्रिय पार्टी 1, नेपाल सद्भावना 1 सहित समीकरणमा देखिएका छन्। संसदमा अविश्वासको प्रस्ताव दर्तासँगै दलहरूबीच समीकरणको रस्साकसी चलेको हो।
289 हो। अब मैले आफैले गफ गरे होइन, लक्ष्मणलाल कर्ण कमरेड यही हुनुहुन्छ, भर्खरै भाषण गरेर जानु भएको छ। उहाँहरूको कतिजनाले सपोर्ट गर्नुहुन्छ? कतिजना हो? 36 जना। अब 289मा 36 जोड्दा कति हुन्छ? बडो साधारण अङ्कगणितको कुरा। अब यसपछि सरकार अल्पमतमा छ कि बहुमतमा छ भनेर कुनै बहस डिबेट गरिराख्नुपर्छ।
राष्ट्र चाहिँ दुर्घटनातिर जाने भयो, एउटा पहल हामीले गऱ्यौँ होइन, प्रधान भएन, त्यताबाट अर्को पहल सुरु गरेको होइन, मैले यसरी बुझिदिनु भयो, त्यताबाट भएको भए हामी त्यतै जान्छौँ।
अविश्वासको मत राख्ने प्रस्तावको पक्षमा देखिएका मधेसी मोर्चाले भने सरकार ढाल्न र बनाउन सरकारको विपक्षीलाई सहयोग गर्ने तर सरकारमा सहभागी नहुने बताएको छ।
मधेसी जनताको भावनालाई हेर्ने हो भने अहिले भर्खर हामी आन्दोलनमा छौँ, अहिले पनि हामी सडकमै छौँ, हाम्रो आन्दोलन जारी नै छ। यो सबै पृष्ठभूमिमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सरकारमा जानु हुँदैन, मोर्चाको कोही मन्त्री बन्नु हुँदैन, ती झन्डावाल गाडीमा हिन्डुल गर्नु हुँदैन भन्ने मान्यता छ। मधेसी जनताको भावनालाई सम्मान गर्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सत्तामा सामेल हुँदैन, यो म स्पष्ट गर्न चाहन्छु।
अविश्वासको प्रस्तावको विपक्षमा एमालेको 182 मत, राप्रपा नेपालको 25, मालेको 5, नेमकिपाको 4, राष्ट्रिय जनमोर्चाको 3 सहित 219 मत रहेका छन् भने नेपाल परिवार दल 1, जनमुक्ति 2, फोरम लोकतान्त्रिक 14, बहुजन शक्ति पार्टी 1, खमुवान मोर्चा 1, अखण्ड नेपाल पार्टी 1, जनजागरण पार्टी नेपाल 1, दलित जनजाति पार्टी नेपाल 1, स्वतन्त्र चन्द्रेश्वर झाको 1 मत सहित राप्रपा 12 भने अझै समीकरणमा आउन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारको निरन्तरताका लागि संसदमा कायम रहेको संसद संख्याको बहुमत अर्थात् 298 जना सांसदको समर्थन चाहिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।